शीतलहरका कारण तराईको जनजीवन प्रभावित भएको छ। गएको मंगलबारदेखि लागेको बाक्लो हुस्सु र कुहिरो नहटेको तथा चिसो हावा चलिरहेकाले जनजीवन प्रभावित भएको हो। चिसोबाट सबैभन्दा धेरै बालबालिका, वृद्धवृद्धा र मजदुर समस्यामा परेका छन्। शीतलहरका कारण मानिस घरबाहिर निस्कन नसक्दा तराईका बजारमा चहलपहल घटेको छ। विशेषगरी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रुपन्देही, नवलपुर, चितवन, पर्सालगायतका जिल्लाहरूमा शीतलहरको असर बढी परेको छ। शीतलहरका कारण अत्यधिक चिसो बढेपछि धनगढी उपमहानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बन्द गरिएका छन्। आज पनि तराईमा दिनभर हुस्सु कुहिरो लाग्ने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। शुक्रबारसम्म तराईका क्षेत्रमा शीतलहर कायम रहने र त्यसपछि फेरि पश्चिमी वायुको सामान्य प्रभाव हुने भएकाले पनि पानी पर्ने सम्भावना छ। यता हुस्सु लाग्न थालेपछि सर्लाही सहित तराईका जिल्लाका किसान चिन्तित बनेका छन्।